Hello friends, welcome back. फेरि पनि विशेष जानकारी र विशेष प्रश्न र विशेष एक्सप्लेनको साथ हामी उपस्थित भइसकेका छौँ। र आज विशेष प्रश्नहरू हामीले एक दुईवटा प्रश्नहरू एक्सप्लेन गर्छौँ अथवा तपाईँले इफ रिटर्नको तयारी गरिरहनु भएको थियो, अब तपाईँको परीक्षा नजिकै आइसकेको छ अथवा तपाईँ रिटर्न परीक्षा दिने तयारीमा हुनुहुन्छ भनेदेखि तपाईँले के के कुराहरूलाई फलोअप गर्नुपर्छ त यी प्रश्नहरू सोद्धा कुन कुराहरूलाई हामीले कसरी लेख्ने, कति मार्क्सको प्रश्नको लागि कतिवटा पोइन्टहरूलाई भ्यू दिने भन्ने कुरा हामी आजको क्लासमा हेर्नेछौँ। 31 नम्बर प्रश्नमा नेपालको संविधानमा भएका खाद्य सम्बन्धी प्रावधानको बारेमा उल्लेख गर्नुहोस् भनेर तपाईँलाई जसमा प्रश्न सोधिएको छ है। अब यो प्रश्न लेख्दाखेरि हामीले यसको उत्तर कसरी दिने भन्ने कुरा एउटा मुख्य विषयवस्तु रहन्छ। यो कुरालाई हामीले कसरी लेख्ने त भन्ने कुरा विशेष ध्यान दिनुपर्छ है। ओके, अब जस्तै तपाईँलाई प्रश्नले के सोधेको छ त भन्दा संविधानमा खाद्य सम्बन्धी प्रावधानको बारेमा उल्लेख गर्नुहोस् भन्दा तपाईँले सजिलै लेख्न सक्नुहुन्छ। प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ, खाद्य वस्तुको अभावमा जीवन जोखिम पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ र कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ भनिएको छ। अब यो पोइन्ट त एउटा मेन पोइन्ट भयो, तर हामीले त्यसलाई एक्सप्लेन गर्नु पऱ्यो नि। इफ तपाईँले 3 मार्क्स अथवा 4 मार्क्स अथवा 5 मार्क्समा सोधिएको छ भने यो कुरालाई नोट आउट गर्नु पऱ्यो कि यस नेपालको संविधानको कति धाराको कति भागमा अथवा के के अनुसार रहेको छ भन्ने कुरा एक्सप्लेन गर्नु पऱ्यो है। जस्तै तपाईँले सुरु नम्बर पोइन्टमा दिएको छ नेपालको संविधान 2072 बमोजिम चाहिँ के दिएको छ त भन्दा 72 असोज 3 मा जारी भई लागू भएको र जुन चाहिँ के छ त भन्दा कुल कतिवटा भाग छन् हामीले त्यो कुरा जानकारी गराउनु पऱ्यो। जसमा कतिवटा भाग रहेका छन् त भन्दा 35 भाग रहेका छन् है। त्यसपछि जसमा 308 धारा र 9वटा अनुसूची रहेका छन्। यस संविधानको धारा कतिमा रहेको छ त भन्दा धारा 36 मा चाहिँ है। धारा 36 मा चाहिँ खाद्य सम्बन्धी अधिकार रहेको छ, जसमा नेपाली नागरिकको मौलिक हकको रूपमा रहेको छ। के रहेको छ त खाद्य सम्बन्धी प्रावधान भनेपछि हामीले जसअनुसार प्रत्येक नागरिकले के के व्यवस्था रहेका छ हामीले त्यो कुरालाई उल्लेख गर्नु पर्यो है। यसमा कुनै प्रकारको कन्फ्युजन हुने पोइन्टहरू छैन है त। ओके, अब यति लेखिसकेपछि हामीले यो तिनवटा मात्र पोइन्ट छन् हामीलाई ऐन अनुसार अथवा संविधान अनुसार छन् भने अब यसलाई कसरी हामीले एक्सप्लेन गर्ने त भन्दा यसरी माथि उल्लेखित हक सम्बन्धी अथवा प्रावधान कार्यान्वयन चाहिँ कार्यान्वयनका लागि 2075 असोज 2 गते खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी पनि ऐन जारी भइकन लागू भइसकेको छ भन्ने कुरा हामीले जानकारी गराउनु पर्यो। जसले चाहिँ स्पष्ट रूपमा के बुझ्न सकिन्छ त भन्दा खाद्य सम्बन्धी प्रावधानको बारेमा तपाईँलाई धेरै ज्ञान छ भन्ने कुरा बुझ्न सकिन्छ। यो भयो भने तपाईँले इन्टरभ्यूमा नर्मली सर्फेस मात्र क्वेसन पाउनुहुन्छ, तपाईँको कपी अनुसार तपाईँले जसरी प्रेजेन्टेसन दिनुहुन्छ त्यही अनुसारको एन्सर तपाईँले पाउनुहुन्छ है। एउटा भयो संविधान सम्बन्धीको प्रश्नहरूमा तपाईँलाई सोधेको आधारमा कसरी एक्सप्लेन गर्ने भन्ने कुरा। तपाईँले जुनसुकै प्रश्नमा पनि अगाडिको यो कुरालाई राख्न सक्नुहुन्छ, जसमा चाहिँ नेपालको संविधान 2072 असोज 3 गते जारी भई लागू भएको र जसमा चाहिँ 35 भाग 308 धारा 9वटा अनुसूची रहेको छ। र यस सम्बन्धी अब 35 यहाँ चाहिँ 36 मा चाहिँ खाद्य सम्बन्धी हक अधिकार भयो भने अरूमा धेरै प्रकारका हक अधिकार हुन सक्छन्, यति धारामा चाहिँ यो व्यवस्था रहेको छ भन्ने कुरा उल्लेख गर्न सक्नुहुन्छ है। ओके, यो कुरामा स्पष्ट हुनुहोला। अब मैले तपाईँलाई भन्न मात्र कसरी खोजेको भने प्रश्न लेख्दाखेरि कसरी लेख्ने र उत्तर दिँदाखेरि मैले माथिको निम्न कुराहरू मात्र रहेका छन् भनेर एक्सप्लेन गर्नु भएन भन्न खोजेको है। यसमा कन्फ्युजन नहुनु होला। ओके, त्यस्तै हामी 32 नम्बरमा हेर्छौँ भने जैविक सुरक्षा भन्नाले के बुझिन्छ, बाख्रा पालनमा कसरी जैविक सुरक्षा कायम गरिन्छ भन्ने कुरा रहेको छ। सुरुमा हामीले थाहा हुनुपर्ने हाम्रो जैविक सुरक्षा भनेको के हो होइन, त्यो कुरा थाहा भइसकेपछि हामीले एडेड पोइन्टहरू पनि गर्न सकिन्छ। जस्तै रोगको सङ्क्रमणबाट बचाउने रोक्ने उपायहरू क्रियाकलापहरूको एकीकृत व्यवस्थापनलाई हामीले जैविक सुरक्षा भनिन्छ। जैविक सुरक्षा बिना कुनै पनि रोगको नियन्त्रण गर्न सफल हुन सकिँदैन भने बाख्रा पालनमा निम्न कुराहरू अथवा तरिकाहरू अपनाउन सकिन्छ, निम्न अनुसार रहेका छन् भनेर हामीले एक्सप्लेन गर्न सकियो। भन्नाको मतलब जैविक सुरक्षा भन्नाले के बुझिन्छ भन्ने कुरा यहाँ पुरा रूपमा एक्सप्लेन भएको छ अथवा छैन भन्ने कुरा हामीले हेर्नु पर्यो। जस्तै डिसइन्फेक्सनको रूपमा हामी जैविक सुरक्षाको रूपमा लिन सकिन्छ, फ्युमिगेसनको रूपमा लिन सकिन्छ होइन। यी कुराहरूलाई मध्यनजर गरेर प्रश्न सोधेको अवस्थामा उत्तर कसरी दिने भन्ने कुरा हामीले ध्यान दिनु पर्यो है। जस्तै रोगी पशुलाई चाहिँ नमिसाई अलग्गै राख्ने, नियमित रूपमा सरसफाइ अथवा निसङ्क्रमण गर्ने, पशुलाई खुल्ला छोडी अथवा थुनेर पाल्ने, अथवा चाहिँ हामीले पशुलाई दाना दिँदाखेरि भाँडामा नाङ्गो हातले नछुने, समय समयमा निसङ्क्रमण गर्ने, व्यक्तिलाई सरसफाइमा ध्यान दिने, व्यक्तिगत सरसफाइमा, त्यसपछि कुनै पनि व्यक्तिलाई अथवा कुनै पनि पशुलाई हामीले खोरभित्र ल्याइँदै अथवा बाहिर छ भनेदेखि हामीले डिसइन्फेक्टेन्टको प्रयोग गर्ने, यी कुराहरूलाई मध्यनजर गर्दै हामीले जैविक सुरक्षा भन्नाले के बुझिन्छ र बाख्रा पालनमा जैविक सुरक्षाको मुख्य भूमिका के रहेको छ भन्ने कुरा विशेष ध्यान दिनु पर्यो है। भन्न खोजेको प्रश्नहरूलाई कसरी लेख्दा हामीले सही उत्तरतर्फ जान्छौँ भन्ने कुरा मेन पोइन्ट रहन्छ, यो कुरालाई विशेष ध्यान दिनु होला।
ओके, त्यसपछि तपाईँलाई धेरै मात्रामा सोधिने प्रश्नहरू गाईमा भन्दा भैँसीमा एआई कम हुनुका कारणहरू के हुन् भनेर प्रायः जति सोधिएको हुन्छ, यो कुरालाई विशेष ध्यान दिनु होला। जस्तै भाले खोज्ने लक्षण भनेको गाईमा भन्दा भैँसीमा एकदमै कम देखाउने गर्दछ। त्यसपछि भैँसीको स्थानीय जातको सङ्ख्या बढी भएकाले खासै भैँसीमा एआई गर्ने प्रचलन नभएको अवस्थाले भनिएको छ। त्यसपछि अर्को भनेको चाहिँ भाले खोज्ने लक्षण स्पष्ट रूपमा नदेखिने अथवा भाले खोजेको लक्षण हो भनी पत्ता लगाउन समय लाग्ने भएकाले र सङ्ख्या कम हुनुको कारण पनि हामीले गाईमा भन्दा भैँसीमा चाहिँ एआई कम हुनुको कारणहरू रहेका छन् भन्ने कुरा यसरी बुझ्न सकिन्छ होइन। जसमा एउटा यहाँमध्येको मुख्य कारण भनेको के हो त भन्दा चाहिँ जुन लक्षणको कुराहरू भन्छ नि, भाले खोजेको लक्षण कम देखिने अथवा चाहिँ देखिए पनि हामीले राम्रोसँग पहिचान गर्न नसकिने स्टेज हुने भएकाले चाहिँ गाईमा भन्दा भैँसीमा एआई कम हुनुको कारण एउटा मुख्य रहेको छ है। यो कुरालाई तपाईँले विशेष ध्यान दिनुहोला। र तपाईँले इफ यो पिडिएफ चाहनुहुन्छ भनेदेखि तपाईँले सर्ट टर्म पेमेन्ट गरेर तपाईँले यो पिडिएफ लिन सक्नुहुन्छ। पिडिएफको लागि तपाईँले डिस्क्रिप्सन बक्समा रहेको म्यासेज बक्समा म्यासेज गर्न सक्नुहुन्छ अथवा स्क्रिनमा देखाइएको नम्बरमा सिधै म्यासेज गरेर तपाईँले पिडिएफहरू लिन सक्नुहुन्छ। अर्को प्रश्नतर्फ हामी जान्छौँ भने एउटा तपाईँलाई 13 नम्बर प्रश्नमा अलिकति महत्त्वपूर्ण प्रश्न रहेको छ, जसमा कसरी सोधेको छ भन्ने कुरातर्फ जान्छौँ है। जसमा तपाईँले खोप लगाए तापनि, जस्तै यस्ता प्रश्नहरू धेरै पटक सोधिने हुन्छ, त्यो हुँदा मध्यनजर गरौँ प्रश्नलाई। खोप धेरै पटक लगाए तापनि अथवा खोप लगाए तापनि पशुपन्छीमा रोग किन देखिन्छ अथवा किन देखिन सक्छ त, कारणहरू के के हुन सक्छन् होइन, तपाईँले त यसरी प्रश्न सोधिन सक्छ है। त्यसका कुराहरू के छन् त भन्दा खोप लगाए तापनि पशुपन्छीमा रोग लाग्न सक्ने त्यसका कारणहरू निम्न अनुसार छन् भनेर तपाईँले लेख्नु पर्यो। त्यसपछि अब हामीले हेऱ्यौँ कसरी लाग्न सक्छन् त भन्ने कुरा पोइन्टहरू हेरौँ है। जसमा चाहिँ के छ त भन्दा खोप भएको जीवाणु वा विषाणुको प्रजाति अथवा स्ट्रेन अथवा सब स्ट्रेनको आफ्नै क्षेत्र भएको जीवाणु वा विषाणुको प्रजाति फरक भएमा के हुने गर्छ त भन्दा तपाईँले प्रश्नले के सोधेको छ त्यो कुरालाई एक्सप्लेन गर्न खोजेको छ नि होइन। त्यो हुँदा खोप लगाए तापनि अथवा भ्याक्सिन लगाए तापनि पशुपन्छीमा रोग लाग्ने सम्भावना हुन्छ है भन्न खोजेको छ। त्यसपछि सेकेन्ड नम्बर पोइन्टमा कोल्ड चेनको व्यवस्था राम्रो नभएको अर्थात् खोप उत्पादक संस्थाले निर्दिष्ट गरेको तरिका अनुसार अर्थात् चिसो अवस्थामा खोप ओसार पसार तथा भण्डारण नभएमा खोप लगाए तापनि रोग लाग्ने सम्भावना हुन्छ। अर्को पोइन्ट के छ त भन्दा पशुपन्छीको शरीरमा कुनै रोगको जीवाणु वा विषाणु प्रवेश गरिसकेको तर रोगको लक्षण देखा पर्न सुरु नभएको अवस्थामा इन्क्युबेसन पिरियडमा खोप दिएमा है। यो एउटा मेन पोइन्ट रहन्छ, यो कुरालाई विशेष ध्यान दिनुहोला। कुन अवस्थामा तपाईँले भ्याक्सिन दिनुभयो भने पनि भ्याक्सिनले काम गर्दैन त भन्दा कुनै पनि पशुपन्छीको शरीरमा कुनै पनि रोगको जीवाणु वा विषाणु प्रवेश गरिसकेको छ तर रोगको कुनै पनि लक्षण देखाइएको छैन भनेपछि त्यसलाई हामीले के भन्छौँ, इन्क्युबेसन पिरियड। यानि कि इफ त्यो डिजिज अथवा त्यो पशु चाहिँ कुनै पनि रोगको इन्क्युबेसन पिरियडमा छ भनेदेखि त्यो अवस्थामा हामीले भ्याक्सिन दियौँ भने कुनै पनि प्रकारको भ्याक्सिनले काम गर्दैन। यो कुरामा निर्दिष्ट हुनुहोला, यसमा कुनै प्रकारको कन्फ्युजन नहुनुहोला है। त्यसपछि जस्तै हामीलाई 4 नम्बर पोइन्टमा के छ त भन्दा पशुपन्छीको शारीरिक अवस्था पूर्ण रूपले ठिक नभएको अवस्थामा अथवा कुनै किसिमको स्ट्रेस परेको अवस्थामा है। के भनेको छ त भन्दा कुनै पनि किसिमको स्ट्रेस परेको अवस्थामा अथवा चाहिँ कुनै पनि अवस्थामा चाहिँ चोटपटक लागेको अथवा इन्जुरी भएको अवस्थामा अथवा जस्तै कुनै रोग लागेर निको हुँदै गरेको अवस्था, धेरै काम गरेर थाकेको अवस्थामा अथवा चाहिँ लामो हिँडाइ तथा मोटरसाइकलको यात्राबाट थाकेको अवस्था, मोटरको यात्राबाट थाकेको अवस्थामा अथवा बाह्य तथा आन्तरिक परजीवीको ग्रसित भएको समयमा खोप दिएमा भने खोपले काम गर्ने छैन, रोग पुनः लाग्नेछ। भनेपछि हामीले कुन अवस्थामा खोप दिनु हुँदैन भन्ने कुरा पनि यसमा स्पष्ट हुनु पर्यो है। यहाँनिर तपाईँलाई विशेष ध्यान दिनुपर्ने पोइन्टहरू छन्, जसमा चाहिँ हामीले इफ ढुवानी गरिएको छ भने त्यो अवस्थामा होइन, त्यसपछि अब कुनै मानिलिनु साँडे अथवा गोरुहरू हुन्छ, तिनीहरूलाई हामीले धेरै जोत्नको लागि ड्राफ्टिङको लागि प्रयोग गरिन्छ, त्यस्तो अवस्थामा भ्याक्सिन दियो भने, अथवा चाहिँ अर्को भनेको के हो त भन्दा स्ट्रेस परेको अवस्थामा भ्याक्सिन दियौँ भने, अथवा चाहिँ अर्को भनेको के हुन्छ त भन्दा बाह्य अथवा आन्तरिक परजीवीको सङ्क्रमण भएको अवस्थामा चाहिँ त्यो अवस्थामा हामीले चाहिँ भ्याक्सिनलाई युज गऱ्यौँ भने भ्याक्सिन दिए तापनि रोग पुनः लाग्नेछ अथवा भ्याक्सिनै राम्रोसँग काम गर्दैन भन्ने कुरा हामी यहाँबाट स्पष्ट हुनु पर्यो है। यसमा कुनै पनि प्रकारको कन्फ्युजन हुनु भएन। ओके, then हामी अर्को प्रश्नतर्फ जान्छौँ। जस्तै भेटनरी एपिडेमियोलोजी शाखाको मुख्य काम के हो भनेको, जस्तै एपिडेमियोलोजी अन्तर्गतको शाखाहरूको काम के हुन्छ त त्यो कुरा पनि मुख्य रहन्छ है। तपाईँलाई परीक्षा व्यवस्था सम्बन्धी प्रश्नहरू पनि सोधिने हुन्छ है। त्यो हुँदाखेरि नेपालको पक्षी राष्ट्र अथवा जसमा चाहिँ हामीले विश्व पशु स्वास्थ्य सङ्गठन भनिन्छ, यी लगायतका विभिन्न अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सङ्गठनद्वारा जसमा पशुपन्छी अथवा वन्यजन्तु, माछा, मौरी, यिनीहरूको चाहिँ रोग अथवा अवस्थाको चाहिँ रिपोर्टिङ गर्ने काम कसले गर्छ त भन्दा भेटनरी एपिडेमियोलोजीले गर्ने गर्दछ। एपिडेमियोलोजीको काम के हो त भन्दा विभिन्न विश्व स्वास्थ्य सङ्गठन अन्तर्गत अथवा अन्तर्राष्ट्रिय सङ्गठन अन्तर्गत चाहिँ कुनै पनि पशुहरूमा कुन कुन प्रकारका रोगहरू लागेको छ अथवा रोगको अवस्था कस्तो छ, नयाँ प्रकारका सिम्टम्सहरू देखिएको छ कि छैन, त्यो कुरा चाहिँ एपिडेमियोलोजी शाखाले गर्ने गर्दछ।
अब यसको मुख्य काम हेर्छौँ भनेदेखि पशुको रोग तथा अवस्थित सम्बन्धी सूचना प्रणालीको व्यवस्थापन गर्ने गर्दछ एउटा है। त्यसपछि अर्को भनेको पशु रोग पहिचानको दक्षता अभिवृद्धिको लागि सूचना तथा जानकारी सम्प्रेषण गर्ने अथवा आवश्यक सञ्चारको कार्य गर्ने केले गर्छ त भन्दा एपिडेमियोलोजीले गर्ने गर्दछ। अथवा महामारी तथा सीमाविहीन रोग नियन्त्रणको लागि यी डिजिजहरूको चाहिँ कन्ट्रोलको लागि चाहिँ एपिडेमियोलोजीको शाखाको मुख्य काम हुन्छ है। यो कुरा चाहिँ बुझ्नुपर्छ। जस्तै जुनोटिक रोगहरू भयो, धेरै मात्रामा फैलिने रोगहरू भयो होइन, त्यस्ता रोगहरूको कन्ट्रोलको लागि चाहिँ भेटनरी एपिडेमियोलोजीको चाहिँ मुख्य हेल्प हुने गर्दछ। यो कुरालाई पनि विशेष ध्यान दिनुपर्छ है। जस्तै हामीसँग अरू एक्स्ट्रा पोइन्टहरू पनि छन्, जस्तै इमर्जिङ तथा रिइमर्जिङ नियन्त्रण गर्न सम्बन्धित रणनीतिक तयार तथा कार्यान्वयन गर्ने, पशु रोग सम्बन्धित एपिडेमियोलोजिकल सर्भिलेन्स अध्ययन गर्ने, पशु रोग जोखिम विश्लेषण गर्ने, पशु स्वास्थ्य सम्बन्धी अभिलेख उद्यापन गर्ने अथवादेखि त्यसलाई चाहिँ हामीले अवधिभर चाहिँ है जुन चाहिँ पशु स्वास्थ्य सम्बन्धी अभिलेख राख्ने त भइहाल्यो एउटा। जस्तो अर्को भनेको चाहिँ अद्यावधि राख्ने भनेको त्यो समयमा लागेका रोगहरूमा देखेका लक्षणहरू त्यसको डाटाहरू हामीले कलेक्सन गर्नुपर्ने भयो है। यो कुरालाई चाहिँ मुख्य तपाईँहरूले ध्यान दिनु पर्यो है त। तपाईँहरूलाई यी प्रश्नहरूलाई हामीले उत्तर दिँदाखेरि चाहिँ कसरी दिने, यी पोइन्टहरूलाई भ्यू दिने अथवा सरहरूले तपाईँको कपी चेक गर्दाखेरि राम्रो पोइन्ट अफ भ्यू जाओस् भन्नका लागि तपाईँहरूले यो तयारी गर्नु पर्यो र तपाईँले तयारी गरिरहेको प्रश्नहरूको स्पष्ट रूपमा हुनु पर्यो उत्तर है। कुनै पनि उत्तरहरू नबुझ्ने हुनु भएन, त्यही भएर हामीले पोइन्ट वाइज एन्सर दिएका छौँ। यो कुरालाई तपाईँले विशेष ध्यान दिनु होला, यसमा कुनै पनि प्रकारको कन्फ्युजन नहुनु होला है। पिडिएफको लागि तपाईँले डिस्क्रिप्सन बक्समा रहेको नम्बरमा सिधै वाट्सएपमा मेसेज पनि गर्न सक्नुहुन्छ। तपाईँलाई कस्तो लाग्छ त्यो अनुसारको प्रतिक्रिया दिन सक्नुहुन्छ भन्दै आजको भिडियो अन्त्य गर्छु। हस्त धन्यवाद र सबैजनालाई आउँदै गरेको इक्जामको लागि बेस्ट अफ लक भन्दै आजको भिडियो अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।